कैलालीस्थित धनगढीमा ग्रासरुट क्रिकेटको औपचारिक रूपमा सुरु भएको छ। धनगढी उपमहानगरपालिकाको सहकार्यमा गो ड्रिमर्सद्वारा सञ्चालित धनगढी ग्रासरुट क्रिकेट विकास कार्यक्रमको उद्घाटन गरिएको हो। मङ्गलवार नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री बिराज भक्त श्रेष्ठले उक्त कार्यक्रमको उद्घाटन गरेका हुन्। धनगढीमा क्रिकेट खेलाडी उत्पादनका लागि दीर्घकालीन योजना लागू गरिएको हो। 15 वर्षको योजना बनाएर काम थालिएको छ। सहकर्मी रितु ओझाको रिपोर्ट।
धनगढीको फुलबारी स्थित चन्द्रोदय मावि र सिद्धनाथ मावि जुगेडामा ग्रासरुट क्रिकेट विकास कार्यक्रम औपचारिक रूपमा सुरु भएको हो। नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री बिराज भक्त श्रेष्ठ, धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल र गो ड्रिमर्सका अध्यक्ष सुभाष शाहीले धनगढी ग्रासरुट क्रिकेट विकास कार्यक्रमको औपचारिक रूपमा सुरुवात गरेका छन्। धनगढीबाट क्रिकेट खेलाडी उत्पादनका लागि कार्यक्रम सुरुवात गरिएको हो। युवा तथा खेलकुद मन्त्री बिराज भक्त श्रेष्ठ।
भर्खरै मैले के जानकारी पाएँ भन्दा यस्तै चाहिँ अब उहाँले फुटबलको लागि पनि सुरु गर्दै हुनुहुन्छ। यसमा हामी सहकार्य गरेर अगाडि बढ्न सल्लाह भएको छ।
धनगढी उपमहानगरपालिकाका दुईवटा सामुदायिक विद्यालयमा कार्यक्रम सञ्चालन हुनेछ। धनगढी 18 स्थित चन्द्रोदय मावि फुलबारी र धनगढी 12 स्थित सिद्धनाथ मावि जुगेडामा 2080 माघदेखि दुईजना प्रशिक्षकले प्रशिक्षण गर्दै आइरहेका छन्। तर औपचारिक उद्घाटन भने मंगलबार गरिएको हो। 15 वर्षपछि खेलाडी उत्पादन गर्नलाई दूरदृष्टि राखेर धनगढी उपमहानगरपालिकाले कार्यक्रम सञ्चालन गरेको हो।
यसमा युवा तथा खेलकुद मन्त्रालयले गर्न सक्ने कुराहरूको लागि पनि हामी हर किसिमको साथ सहयोग गर्न तयार छौँ। यो कार्यक्रमको पूर्ण सफलता, यो ग्रासरुट क्रिकेट डेभलपमेन्ट प्रोग्रामको पूर्ण सफलताको कामना।
धनगढीका दुई विद्यालयमा मात्रै सञ्चालन गरिएको कार्यक्रम विस्तार गर्ने योजनामा उपमहानगरपालिका छ। धनगढीका अन्य विद्यालयहरूमा समेत कार्यक्रम विस्तार गरिनेछ। गो ड्रिमर्सले कार्यक्रम सञ्चालन गर्नेछ। धनगढीका सामुदायिक विद्यालयहरूमा कार्यक्रम विस्तार गरिने भएको हो। यस कार्यक्रमबाट निकट भविष्यमा नेपाललाई प्रतिनिधित्व गर्ने थुप्रै मेहनती तथा अनुशासित खेलाडी उत्पादन गरिने तर्क गरिएको छ।
किन यति दूरदृष्टि राखेर 10-15 वर्षपछिको खेलाडी उत्पादन गर्नलाई अहिलेदेखि सोच्ने भन्ने कुरा ठुलो कुरा हो। त्यसमा पनि सुदूरपश्चिम धनगढी पहिलादेखि नै खेलाडीहरू उत्पादन पनि गरिरहेको, आजकै दिन पनि हेर्नुभयो भने भलिबल, क्रिकेट, फुटबलका खेलाडीहरू उत्पादन गरिरहेको।
ग्रासरुट क्रिकेट विकासमा देशभरिका स्थानीय निकायहरूले लगानी गर्न सके निकट भविष्यमा नेपाली क्रिकेटले अभूतपूर्व सफलता हासिल गर्न सकिने विश्वास लिएको छ। दिनेश खबरका लागि रितु ओझा, धनगढी।